नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्यो जिहानादिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिवदर्भवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ 22 गते आइतबार, तदनुसार सेप्टेम्बर 8 तारिक सन् 2019, नेपाल सम्बत 1139, यलाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर, भाद्रपद शुक्ल पक्षको आज दशमी तिथि, मूल नक्षत्र सिद्धियोग, धनुराशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ भने आज चन्द्रमा पहेँला चन्द्रमा रहेका छन्। आजको दिन जन्मिएका बालबालिकाको धनुराशि हुनेछ। आज सर्वार्थ सिद्धि योग भएको परम पवित्र दिव्य दिन हो। आजको दिनमा सर्वार्थ अर्थात् हरेक काम गर्नको लागि राम्रो दिन। तिथि आज पूर्ण तिथि हो, राम्रो दिन छ। आजको दिन बार पनि सूर्य भगवानको बार, आइतबार दिव्य बार। मूल नक्षत्र पनि राम्रो नक्षत्र रहेको छ। पहिला चन्द्रमा छन्, पहिला चन्द्रमाले धनदायक पितेच लक्ष्मी लक्ष्मी लाभ हुने दिन हो आज। आजको दिनमा यहाँको लागि राम्रो शुभ समयको खोजीमा हुनुहुन्छ, केही काम गर्ने तयारीमा हुनुहुन्छ, राम्रो समय तपाईँको आज रहन गएको छ 10 बजेबाट 11 बजे समय। अशुभ समय यहाँको रहनेछ बेलुका 4:30 बजेबाट 6 बजेसम्म। आज राहुकाल जो अशुभ समय रहनेछ। आइतबारको दिनमा यदि यहाँले शरीरमा तेल लगाउनु भयो भनेदेखि आइतबारको दिन लगाएको तेलले ताप हुने राम्रो मानिँदैन। आइतबारको दिनमा तुलसी पत्र टिप्नु हुँदैन। आइतबारको दिन मेष राशिको लागि घातबार, साइत नगर्ने दिन। आइतबारको दिन भगवान सूर्यलाई अर्घ दिने बार। आजको लागि कुनै कार्य गर्दै हुनुहुन्छ, शुभ मन्त्र ओम घृणी सूर्याय नमः अथवा ओम सूर्य नारायणाय नमः, यो मन्त्रका साथ अर्घ दिनुहोस्। 3 पटक जल चढाउनुहोस् भगवान सूर्य नारायणलाई। भगवान सूर्य नारायणलाई रातो फुल चढाउनुहोस्, रातो रक्त चन्दन राखेर जल चढाउनुहोस्। भगवानलाई नमस्कार गर्नुहोस्। नमस्कार प्रियो भानु, भगवानलाई हात जोड्नु पर्दछ। हात जोडियो भने भगवान प्रसन्न हुनुहुन्छ, भगवान सूर्य नारायण। र आजको लागि कुनै भगवानलाई, देवी देवतालाई तपाईँले कुनै नैवेद्य लगाउने तयारीमा हुनुहुन्छ भने आजको दिन सम्भव हुन्छ तपाईँले खीर भोग लगाउनुहोस् भगवानलाई। खीर भोग लगाउनु भयो भने रोग नाश हुने यस्तो शास्त्रमा उल्लेख छ। खीर भोग लगाउनु, भगवानलाई चढाउनुहोस् र नैवेद्य पनि बाँड्नुहोस्, आफूले पनि लिनुहोस्, तपाईँको शरीर स्वस्थ रहन्छ, रोग व्याधिले छोड्दछ। आजको दिनमा तिलको लड्डु अर्पण गर्ने दिन हो। आजको तिथिका देवता रहन गएका छन् यमराज। आज कालो तिलको लड्डु चढाउनु भयो भने देखुन् यमबाधाबाट मुक्ति हुन्छ, यमराज प्रसन्न हुनुहुन्छ। र आजको दिन परम पवित्र दिव्य दिन। आजको दिनमा भगवान सूर्यलाई स्मरण गरेर काम गर्नुहोला। आजको दिन काम गर्दा पानको पत्ता खाएर काम गर्नुहोस्, ताम्बुल खाएर काम गर्नुहोस्, तपाईँलाई कार्यसिद्धि हुन्छ। मन प्रसन्न रहनुहोस्, मुख उज्यालो बनाएर काम गर्नुहोस्, तपाईँको कार्य अवश्य सिद्धि हुन्छ। अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। तपाईँको आजको दिन कतै रमाइलो खुसियाली छ भने कतै कतै कुनै काममा अलिकति बाधा अडचन हुन सक्छ। सोचे जति सफलता नहोला, तर ध्यान दिएर काम गर्नुभयो भने राम्रै फल पनि प्राप्त हुनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ पहेँलो, शुभ देवता भगवान सूर्य। वृष राशि। समय ग्रह स्थितिहरू यहाँको लागि भने आज त्यति भने जस्तो दिन देखिएको छैन। काम गर्दा ध्यान दिएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुनेछन्। आजको दिनमा कसै कसैले तपाईँलाई निच देखाउन पनि प्रयास गर्नेछन्, तर तपाईँ सजग रहनुहोला। कसै कसैलाई स्वास्थ्य बाधा, कसैलाई धन क्षति, कसैलाई मानमा आघात, केही न केही अप्ठ्यारो पर्ने देखिएको छ। लेनदेनमा, आहार विहारमा, हरेक क्षेत्रमा ध्यान दिनुहोला। र आजको दिनलाई तपाईँलाई राम्रो हुनको निमित्त ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ आज रातो, शुभ देवता भगवान नारायण। मिथुन राशि। समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। बोलीको भरमा ठुला ठुला कार्यहरू सफल हुनेछन्। आफ्नै मेहनत परिश्रमबाट आज आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आज प्रसिद्धि, सम्मान, मान सम्मान, इज्जत बढेर आउने खालको दिन हो। चौतर्फी उन्नति, प्रगतिमूलक शुभ समय रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ गुलाबी, शुभ देवता सरस्वती। कर्कट राशि। समय आजको ग्रह गोचर यहाँको लागि भने राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारहरू फस्टाएर जाला, आँटे ताकेका कामहरू पुरा हुँदै जाला। आफूले सोचेका काम भने यस्तो भएर जाँदा आफैलाई खुसियाली लाग्ला। इष्टमित्रहरू बढेर आउनेछन्। आजको दिनमा यहाँलाई खुसियाली नै खुसियालीपूर्ण दिन रहला। चौतर्फी उन्नति, प्रगतिमूलक शुभ दिन यहाँको रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ रातो, शुभ देवता भगवान सूर्य। सिंह राशि। समय आजका ग्रह गोचर भने त्यति भरपर्दो देखिएको छैन। राम्रै गर्दा गर्दै पनि उल्टो अबजस आउने खालको समय देखिएको छ। समयले आजको दिन यहाँको लागि केही न केही अप्ठ्यारो पार्न सक्छ। झन्झटिलो, खर्चिलो र आजको दिनमा राम्रै काम गर्दा गर्दै पनि आजको दिन भने जस्तो नहुने देखिएको छ। स्वास्थ्यले पनि त्यति साथ नदेला। आजको दिनमा कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा मात्रै तपाईँलाई सफलता प्राप्ति होला। शुभ रङ तपाईँको लागि आज रहेको छ खैरो, शुभ देवता हनुमानजी। कन्या राशि। समय आजको ग्रह गोचर यहाँको लागि पनि आजको दिनमा कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला। निकै प्रतिस्पर्धा र चुनौतीपूर्ण दिन देखिएको छ। आजको दिनमा संयमित भएर काम गर्नुभयो भने कतै कतै केही लाभ होला, तर धेरै जसो आज धेरै हन्डर खानु पर्ला, ठक्कर लाग्ला भने जस्तो नहोला, तर नआत्तिनुहोस्। मेहनत परिश्रमको फल मिठो पनि हुन्छ। संयमित भएर अगाडि बढ्नुभयो भने राम्रै फल पनि प्राप्त हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता श्री राम। तुला राशि। समय आजको महत्त्वपूर्ण दिन देखिएको छ। आज माया प्रेममा समय खर्च होला र सबैले भरोसा पनि गर्नेछन्। बोलीमा आज मिठासपन देखिएको छ। तपाईँको मधुरताले आज सबै आकर्षित हुनेछन्। भाग्योदयपूर्ण दिन। तपाईँको मुखाकृति आज उज्यालो रहने, शरीरमा फुर्ती जागेर आउला, मन चङ्गा रहला, धन लाभ होला, मान लाभ होला भने यस्तो दिन तपाईँको आज रहनेछ। चौतर्फी सफलताले साथ दिने शुभ दिन यहाँको देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजको ग्रह गोचर यहाँको लागि अत्यन्त मङ्गलमय ग्रहहरू चलिरहेका छन्। आज मुखमा सरस्वतीले वास गरेकी छिन्, घरमा 33 कोटी देवताको वास, तपाईँको शरीरमा पाँचै देवताले रक्षा गरेको दिन हो। मङ्गलमय दिन छ। मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति होला। मिठा मिठा कुरा सुनिएला, राम्रो सङ्गत, राम्रो रङ, आजको दिन यहाँलाई राम्रै राम्रो सफलता मिल्नेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ आजको लागि रातो, शुभ देवता भगवान गणेश। धनु राशि। तपाईँको आजको दिन लग्नमा बसेको चन्द्रग्रहले खुसियाली नै खुसियाली लिएर आएको छ। भौतिक सुख सुविधाहरू बढेर आउला, मिठो मिठो भोजनको अवसर मिल्ला, साथीभाइ इष्टमित्रको सहयोग, प्रेमी प्रेमिकाको लागि आज सुमधुर राम्रो दिन रहेको छ। त्यस्तै व्यापार व्यवसायको दृष्टिकोणले राम्रो छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज फलदायी रहनेछन् भने आज गर्दै आएका हरेक क्षेत्रमा तपाईँलाई आज पूर्ण सफलता प्राप्ति हुने ग्रहले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता सरस्वती।
मकर राशि, समय महत्त्वपूर्ण देखिएको छ, तर कामको बीचबीचमा हल्का कार्यमा केही अवरोध पनि आउन सक्छ। गोप्य शत्रु लाग्लान्। काम गर्दा अलिकति सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। हेलचेक्र्याइले काम बिग्रिन्छ। संयमित भएर सजग भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। तपाईँको शुभ रङ कालो, शुभ देवता शिवजी। कुम्भ राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन सामाजिक काममा विशेष लाभ प्राप्त हुनेछ। आज आत्मबल बढेर आउला। आज अभिभावक अथवा विशिष्ट व्यक्तिको सहयोग सद्भाव प्राप्त हुनेछ। आजको दिनमा चौतर्फी उन्नतिको योग, गाडी वाहन सुख सुविधा, भौतिक सुख सुविधाहरू बढेर आउला। समग्र दिन लाभदायी देखिएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ निलो, शुभ देवता बटुक भैरव। मीन राशि, समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आजको दिन यात्राको प्रबल योग देखिएको छ। आज रमणीय यात्राको सुखद योग बनिरहेको छ। भौतिक सुख सुविधाहरू पनि आज प्रशस्त प्राप्ति होला। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। तपाईँको शुभ रङ आज पहेँलो, शुभ देवता भगवती दुर्गा। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, सदैव यहाँको घरमा सुख शान्ति प्राप्ति होस् भन्दै हजुर आजको लागि विभिन्न ज्योतिष सम्बन्धी जानकारीको लागि ज्योतिष टिप्स अन्तर्गत आज यहाँलाई मैले यो शरीर भनेको शरीरम व्याधि मन्दिरम, यो शरीर भनेको रोगको घर हो भनिएको छ संस्कृतमा। यो शरीरमा रोग लाग्दछ, यो कुनै आश्चर्यको कुरा होइन। एक दिन रोग लागेर शरीर सुक्दै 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 अनि यो शरीर छोड्नु पर्दछ। त्यस हुनाले यो शरीरलाई दिव्य बनाउनको लागि हामीले राम्रा कामहरू गर्नुपर्दछ। भगवानलाई चिन्तन गर्ने, परोपकार गर्ने। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। जीवनमा के गर्ने त भन्दा 18वटा पुराणमा भनिएको छ। व्यासजीले दुईटा कुरा बताउनुभयो। दुईटा कुरा के बताउनु भयो त भन्दा एउटा कुरा गर्नु जीवनमा परोपकार गर, पापाय परपीडनम, अरूलाई दुःख नदेऊ। दुईटा कुरा, अरूको हिंसा नगर, अरूको सहयोग गर, अरूको अहित नगर, अरूको हित गर, समय सबैलाई कल्याण राम्रो सोच। यही नै 18 पुराणको निचोड हो। यो शरीरमा रोग लाग्दछ, एक दिन शरीर छोड्नु पर्दछ, त्यस हुनाले हामीले सत्कर्म गर्नुपर्दछ भनेर वेदव्यासजीले बताउनु भएको छ। रोग लाग्यो भने के गर्ने त भन्दा अच्युतानन्त गोविन्द विष्णु धन्वन्तरे हरे वासुदेव खिलान रोगान नाशय नाशय। हे भगवान, मेरो रोग नाश होस् भनेर भगवानलाई अच्युत अनन्त गोविन्द विष्णु धन्वन्तरे हरि वासुदेवलाई स्मरण गर्नुहोस्, रोग नाश हुन्छ, यस्तो शास्त्रमा उल्लेख छ। अब त यिनै जानकारीका साथसाथ आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, आइतबारको दिनमा पश्चिम दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष चिना हेर्नको लागि, लेख्नको लागि, वास्तु सम्बन्धी रत्नको लागि, विभिन्न जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183, 89845082183। हवस् त यहाँको दिन शुभ रहोस्, सदा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।